Hello and namaste, welcome to my YouTube channel. This is me Suman. So guys, म सदा झैँ आज पनि उपस्थिति भइसकेको छु नयाँ भिडियो र नयाँ कन्टेन्टका साथ। सो मेरो आज चाहिँ नयाँ भिडियो चाहिँ के छ भन्दाखेरि पब्लिकको रियाक्सन चाहिँ यस भिडियोमा चाहिँ के छ भनेर मात्र हो। सो यस विषयमा चाहिँ अहिले सोसल मिडियामा सबैलाई थाहा छँदैछ, गङ्गु छेत्रीको चाहिँ जुन एउटा पोर्न भिडियो, नेगेटिभ भिडियोहरू जुन चाहिँ आफ्नो कपडा खोलेर देखेको भिडियो चाहिँ जुन सोसल मिडियामा चाहिँ एकदम भाइरल भएको छ। सो अहिले त्यसले चाहिँ एकदम भाइरल रूपमा लिइरहेको अवस्था पनि छ र अहिले चाहिँ टिकटकदेखि लिएर युट्युबहरूमा समेत कन्ट्रोभर्सी समेत बनिसकेको छ र उहाँको कस्तो के छ भनेर चाहिँ धेरै मान्छेहरूले चाहिँ उहाँले नकारात्मक कमेन्ट गरिरहनु भएको छ। सो यस विषयमा चाहिँ पब्लिकहरूले चाहिँ के कस्ता रियाक्सन गर्यो भनेर चाहिँ म चाहिँ एउटा सर्वे गरिरहेको छु र उहाँको आफ्नो पोजिटिभ पनि थिङ्स पनि होला। सो उहाँले बिलिभ गरेको मान्छेले घात पनि गर्यो होला।
गङ्गु छेत्रीको त्यो इन्सिडेन्टवाला भिडियो हेर्नुभयो त तपाईँहरूले? तर के तपाईँहरूलाई थाहा छ, निर्मला पन्त सुरक्षा त एउटा बस पपुलर रेप केस मात्र हो। 2018 र 19 को फिस्कल इयरमा 2230 भने 2019 र 2020मा 2144वटा रेप केसहरू पुलिस स्टेसनमा दर्ता भएको थियो, जुन 2014 र 2015को केसभन्दा ठ्याक्कै डबल थियो, 981वटा रेप केस। अझ यो त पुलिस स्टेसनमा दर्ता भएको केस मात्र हो, हामीलाई थाहा नभएको नि कतिवटा हुनसक्छ। जुन हामी त्यो रेप केसको लागि न्याय माग्दैछौँ, अहिले हामी पनि आफै पनि त्यस्तै बन्दैछौँ। सो यदि तपाईँहरूसँग त्यो भिडियो छ भने अरूहरूलाई सेयर नगर्नुहोस् र त्यो भिडियो डिलिट गरिदिइहाल्नुहोस्। Respect every woman.
Gangu छेत्रीको चाहिँ 7-2 काण्ड आएको रहेछ होइन। अब त्यो नयाँ हो कि पुरानो त्यो चाहिँ मलाई थाहा छैन। इफ तिमीलाई चाहिन्छ भने चाहिँ मलाई कमेन्ट गर, नभए टक्क मलाई मेसेज गर है। अब भिडियोको लेन्थको कुरा गर्छौँ भने चाहिँ 7 मिनट 2 सेकेन्ड हो कि 3 सेकेन्डको छ होइन। अनि त्यहाँबाट भिडियो क्वालिटीको कुरा गर्छौँ भने चाहिँ 720 जति होला होइन। अनि त्यहाँबाट अडियो क्वालिटी पनि त्यही 720को हाराहारीमा होला होइन। अनि त्यहाँबाट अर्को यताउति कुरा गर्छ भने चाहिँ कालो गोरो के के छ भन्ने कुरो आएको छ होइन। अनि भिडियोमा त्यस्तो रोइ गराइ गरेको केही पनि छैन होइन। त्यही भएर चाहिँ होइन कसैलाई लिङ्क चाहिन्छ भने चाहिँ टक्क मलाई मेसेज गर, नभए कमेन्ट गर। खास गरी चाहिँ केटीहरूले गर है। जसले चाहिँ त्यो अरूले काण्ड हालेको छ नि, गङ्गु छेत्रीको नयाँ काण्ड आयो होइन, 7-2को काण्ड आयो भन्दाखेरि तल केटीहरू चाहिँ गएर कमेन्ट गरेको छ नि, जसले त्यहाँ भनेको छ कि हो यार हो, यसको त अब नामै चेन्ज गरिदिनुपर्छ है, गङ्गु छेत्रीबाट चाहिँ अब 7-2 नाम राखिदिनुपर्छ अरे क्या। अनि त्यहाँबाट कोहीले चाहिँ फेरि के भनेको छ भने यसको एटिट्युड चाहिँ बल्ल झर अरे क्या। सुन सुन, केटाको भन्दा केटीको धेरै कमेन्ट छ है, त्यही भएर त्यो केटीहरूले चाहिँ गरौँ है मेसेज है। अनि कोहीले भनेको छ हो मैले पनि हेर्छु कालो गोरो के के रहेछ मैले पनि हेर्छु कि भनेर चाहिँ टन्नै केटीहरूले नै बढी भनेको छ क्या। मैले चाहिँ के भन्न खोजेको भन्दा होइन, तिमीहरूसँग लिङ्क आइपुग्यो होइन, तिमीहरू आफै हेराओ आफै खुसी हो, अर्काको चाहिँ किन बेइज्जत गर्नु क्या लिङ्क सेयर गरी गरी क्या। आयो त तिमीहरू आफै हेराओ न। इफ तिमीहरूको नि कुनै दिन त्यस्तै काण्ड निस्क्यो भने, तिमीहरूको नि यस्तो हजारौँ लाखौँ मान्छेसँग सेयर भयो भने तिमीहरूको नि बेइज्जत हुन्छ। तिमीहरूलाई चाहिँ के को खचखच लागेको क्या, तिमीहरूले चाहिँ यो लिङ्क सेयर गर्ने होइन, काण्ड बटुल्ने यसो खाइसकेको हुन्छ नि, यो कम्पनी खोलेर बस्छौ क्या। जसको काण्ड आउनु भएको छैन यार मलाई कमेन्ट गर, मलाई लाइक गर, म काण्ड हालिदिन्छु रे। भाइहरू यार तिमीहरू अब साथीको कुनै दिन फोटो खिच्दैछौ भने त्यसको फोटो सेयर गर्न चाहिँ तिमीहरूसँग टाइम हुँदैन, तर यस्तो काण्डहरू सेयर गर्न चाहिँ तिमीहरूसँग ए टु जेड टाइम हुन्छ है। तिमीहरूको गल्ती होइन, त्यो निकाल्नेको गल्ती हो होइन, त्यो तिमीहरूको गल्ती होइन, निकाल्नेको गल्ती हो। त्यही पनि अब होइन एउटाले गुहायो भन्दा अर्कोले गुहान मिल्दैन क्या। त्यही भएर चाहिँ यो जुन जुन भन्छौ नि यो मेन चाहिँ केटीहरू सुन है, केटीहरू तिमीहरू हो क्या मेन चाहिँ लिङ्क चाहियो लिङ्क चाहियो होइन, मैले हेरेँ त यो त्यस्तो त्यस्तो भन्ने, केटाहरूको भन्दा बढी कमेन्ट तिमीहरूको छ क्या। त्यही भएर चाहिँ बहिनीहरू कुनै दिन तिमीहरूको नि यसै गरी काण्ड बाहिरियो भने तिमीहरूको के होला, तिमीहरूको नि यसरी लिङ्क सेयर गर्यो भने त्यतिखेर के होला। कोहीले अलिकति यसो मिलाएर भन्ने हुँदैन क्या, मसँग लिङ्क चाहिँ यस्तो यस्तो छ यता यता मलाई यसो मेसेज गर यसो कमेन्ट गर भन्नुपर्छ, पुरै भरिदिन्छन् क्या, पुरै गुटुङ टुङ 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 कामै नपाएको। यस्तो सोसल मिडियामा आयो आयो होइन, यसको लिङ्क चाहिँ मसँग छ होइन, यसको लागि चाहिँ मलाई कमेन्ट गर्नु ह्यान त्यान भनेर लिङ्क बाँड्ने काम नगर हो क्या केटाहरू। त्योभन्दा बरु पढाओ होइन, साथीको फोटो खिच्दै होला पुरानो पुरानो त्यो सेयर गरिदिए बरु साथी खुसी हुन्छ। यसरी कोही खुसी हुँदैन क्या साथीहरू, कुनै दिन आफूमा पऱ्यो भने पनि गाह्रो पर्छ। त्यही भएर चाहिँ यो लिङ्क सेयर गर्ने अरू केटाभन्दा केटीहरू है, केटीहरू मेन छ हेरी भन्ने होइन, यो रहेछ त्यो रहेछ भनेर केटीहरूको बढी कमेन्ट देखाएको छ है म। तिमीहरू किन हो उसको अब अलिकति हुन्छ नि, उसले अलिकति एटिट्युड त देखाउँथ्यो, त्यही चाहिँ अलिकति गिरेर अलिकति तिमीहरू चाहिँ खुसी भयो कि के हो म त्यो मलाई थाहा छैन होइन। तर केटीहरू मेन छ होइन, कुनै दिन तिमीहरूलाई नि यस्तो पर्न, त्यही भएर अर्काको इज्जत चाहिँ उछाल्ने काम नगर होइन। अब इज्जत फ्याल्ने त फ्यालिहाल्छन्, नफ्याल्ने अब हामी भएको मान्छेले पनि फ्याल्नु हुँदैन है।
लाज लाग्यो मलाई त। ल है त।
यो विषयलाई लिएर धेरै मान्छेहरूले आफ्नो टीका टिप्पणी पनि राख्नु भएको छ। सो यस्तो आफ्नो बिलिभ गरेको मान्छेले चाहिँ यस्तो घात नगर्नु भनेर। सो रिसेन्टली उहाँले चाहिँ एउटा भिडियो पनि पोस्ट गरिसक्नु भएको छ। गर्ल्स एउटा सानोतिनो कुरोको लागि चाहिँ आफ्नो ज्यान चाहिँ कहिले पनि धरापमा नराख्नु र आफू कहिले पनि मर्छु भनेर चाहिँ नसोच्नु भनेर चाहिँ अहिले भर्खरै एउटा भिडियो पनि उहाँले पोस्ट गर्नुभएको छ। सो म हजुरलाई यहाँनिर उहाँको स्क्रिनसट राख्न सक्छु। सो गाइस, अब कसैले पनि यसो अरूको चरित्रमाथि चाहिँ यसरी पब्लिक नगरिदिनु होला र आफ्नो घरमा पनि दिदी भाइ दिदी बहिनीहरू हुन्छ। सो यो आफ्नो घरमा पनि पर्न सक्ने सम्भावना हुन्छ। सो यसैले चाहिँ यस्तो नकारात्मक प्रचार चाहिँ नगरिदिनु होला र आफ्नो मान्छेको पनि आफ्नो इज्जत हुन्छ नि त। सो त्यही भएर सो उहाँको विषयलाई चाहिँ धेरै मान्छेहरूले चाहिँ पोजिटिभ कमेन्टहरू पनि गर्नुभएको छ। देख्न सक्नुहुन्छ के के भनेर कमेन्ट गर्नुभएको छ।
विश्वास पनि कसको गर्नु र खै, जसको अगाडि शरीर सुम्पिएर विश्वास गरेर नाङ्गिँदै थिइन् उसैले दुनियाँको अगाडि नाङ्गो बनाइदियो। प्रसङ्ग गङ्गु बहिनी। दिने भए आफ्नो घर फ्यामिलीको मान्छे सम्झिदिने भए त्यसलाई तपाईँहरूले त्यहीँ स्टप गर्नुहुन्थ्यो कि। म चाहिँ गङ्गु बहिनीलाई दोष दिनु भन्दाखेरि जसलाई विश्वास गरेको थिइन् उनले, जसले त्यो भिडियो आउट गर्यो त्यसलाई चाहिँ दोष दिन्छु कि को हो तिमी थाहा छैन होइन, जसरी तिमीले गङ्गुको भिडियो बाहिर ल्यायौ नि त्यही ठाउँमा गङ्गुको ठाउँमा आफ्नो छोरी चेली भइदिएको भए, आफ्नो दिदी बहिनी भइदिएको भए के हुन्थ्यो, एकचोटि सोच है। कुनै पनि कुरालाई नेगेटिभ तरिकाले आउट नगर्नु। नेगेटिभ छ थाहा छ, तर त्यसलाई कसरी सम्हाल्ने, कसरी पोजिटिभ बनाउनेतिर लानुहोस्। हवस् त, धन्यवाद।
गाइज त्यस्तो हो भने होइन, प्लिज गाइज है, सबैको आफ्नो आफ्नो प्राइभेसी हुन्छ।
के हो के
अब त्यो कसले लिक गर्यो त्यो मुर्दारलाई भेटेर 5 थप्पड मुजी फुट्ने गरी हान्नुपर्ने हो क्या, बुझेनौ? किन भन्दाखेरि कसैले कसैलाई ट्रस्ट गरेर त गरेको होला नि मामा, त्यस्तो कुराहरू त होइन त।
हो नि भान्जा,
तर त्यो निकाल्नेलाई चाहिँ त्यो पेन्चिसले च्यापिदिनुपर्छ क्या जुटीहरू।
हो नि भान्जा।
तिम्रो त्यो छोरी मान्छेहरूलाई प्रेसर दिएर यस्तो उस्तो होइन भनेर काम छैन। भोलिको दिनमा मुजी जेसुकै पनि स्टेप लिन सक्छ क्या लाइफमा। के थाहा यार, मान्छे डिप्रेस भएर मुजी जे स्टेप लिइदिन।
गङ्गु काण्ड, गङ्गु काण्ड, दिमाग खराब, जताततै गङ्गु गङ्गु गङ्गु। तर एउटा छोरी मान्छेले कपडा खोलेर नाङ्गिसकेपछि भाइरल नभएर के हुनु होइन? अनि मैले 7 सेकेन्ड 2 मिनटको भिडियो चाहिँ फेरि मैले हेरेको चाहिँ छैन है, अलिअलि फोटोहरू मात्रै देखेको। अनि भिडियो हेरेर मात्रै बस्ने होइन है दिदीबहिनीहरू, एकदम होसियार। यो भिडियोले केही न केही कुराहरू सिक्नु। कुनै पनि छोरा मान्छेलाई होस् या छोरी मान्छेलाई होस्, कहिले पनि विश्वास गर्नु हुँदैन। अनि तपाईँ भिडियो कलमा नाङ्गिनुभन्दा 100 चोटि सोच्नुहोस्, भोलि तपाईँको त्यो एउटा भिडियोले गर्दा तपाईँको ज्यान जान सक्छ। अनि साथीहरू, आफ्नै काल आएर मर्नु बेस कि यस्तो बिजेत भएर आत्महत्या गर्नु बेस? त्यही भएर बी केयरफुल। छोरी मान्छे भएर छोरी मान्छे हुनुपर्छ, ट्याप्पा लाएर।